दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईंहरूमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द। बिहानै दुःखद खबर आएको छ। बुद्ध एयरको जहाज काठमाडौँबाट 51 यात्रु लिएर उडेको बुद्ध एयरको जहाज दुर्घटना के कति क्षति भयो यसबारेमा विशेष जानकारी दिनेछौँ। काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायत महागठबन्धन बनाएर रासपासँग भिड्ने तयारी, यसबारेमा पनि विशेष अपडेट। कुलमान घिसिङ रासपाबाट बाहिरिने तयारीमा रहेको खुलासा, आखिर के कुरामा मिलेन सहमति, यसबारेमा पनि विशेष अपडेट रहनेछ। र नयाँ पुराना भर्सेस महाभिडन्त, फागुन 21 गतेको निर्वाचन। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 को निर्वाचन नजिकै गर्दा देश चुनावी तालिका मात्रै होइन, संवाद र चेतावनीको दोबाटोमा उभिएको छ। एकातिर शान्तिपूर्ण र निष्पक्ष निर्वाचन गराउने प्रतिबद्धतासहित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार तीव्र तयारीमा छ भने अर्कोतिर जनमत सङ्ग्रह, ऋण मिनाह र मुद्दा फिर्ताको मागसहित सडक तताउने चेतावनी दिँदै दुर्गा प्रसाई नेतृत्वको अभियान फरक धारको नेतृत्व गर्ने तयारीमा जुटेको छ। सरकार फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई केन्द्रमा राखेर तीव्र तयारीमा जुटेको छ। शान्तिपूर्ण, निष्पक्ष र धाँधली रहित निर्वाचन गराउने मुख्य लक्ष्यसहित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले प्रमुख राजनीतिक दलहरू मात्रै होइन, सरकारलाई असंवैधानिक ठान्ने समूह र राज संस्थाको वकालत गर्ने पक्षहरूसँग समेत संवाद गरिराखेको छ। निर्वाचनलाई मुलुकको राजनीतिक निकासका रूपमा अगाडि सार्दै सरकारले असन्तुष्ट व्यवस्थापनलाई प्राथमिकतामा राखेको देखिन्छ। यही सन्दर्भमा पछिल्लो समय सरकार र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई बीचको संवाद र त्यसले राजनीतिक तरङ्ग सिर्जना गरेको छ। बिहिबार समेत पछिल्लो पटक नै तीन पटक प्रधानमन्त्री कार्कीसँग भेट गरिसकेका प्रसाईले सरकार निर्वाचन केन्द्रित एजेन्डामा अगाडि बढिरहँदा जनमत सङ्ग्रह, ऋण मिनाह र मुद्दा फिर्ता लगायतका मागलाई तत्काल सम्बोधन गर्न अल्टिमेटम सहितको दबाब दिएका छन्। अभियानका संयोजक दुर्गा प्रसाईले प्रधानमन्त्रीले आफ्ना माग सम्बोधन गर्न भोलि आइतबारसम्मको समय सीमा मागेको दावी गरेका छन्। उक्त समय सीमाभित्र सम्झौता नभए आन्दोलनमा जाने चेतावनी दिँदै उनले नेपाल सबैको भएको र एउटा पक्षलाई अलग्याएर चुनावमा जान नसकिने बताएका छन्। उनले प्रधानमन्त्री कार्कीलाई धर्म, राजसंस्था र प्रदेश सञ्चार संरचना लगायतका विषयमा जनमत सङ्ग्रहको प्रस्ताव राखेको बताएका छन्। दुर्गा प्रसाईको अर्को दावी अझै विवादास्पद छ। उनले अहिले देश संविधान अनुसार नचलेको र सरकार जुन बाटोबाट बन्यो त्यही अनुसार जनमत सङ्ग्रहमा जानुपर्ने तर्क गरेका छन्। यदि आफ्ना मागहरू सम्बोधन नभएकोमा सडकमा आन्दोलन गर्ने र निर्वाचन भाँड्ने चेतावनी दिएका छन्। यता भने आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि समानुपातीतर्फ 58 चुनाव चिन्ह सहित मतपत्र छापिने भएको छ। निर्वाचन आयोगले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता नारायण प्रसाद भट्टराईले उक्त जानकारी दिएका हुन्। समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन 93 वटा राजनीतिक दलले नाम दर्ता गराएका थिए। तीमध्ये 64 वटा दलले मात्रै समानुपातिकतर्फको बन्द सूची पेश गरेको उनले जानकारी दिएका छन्। बन्द सूची पेश गर्ने दलहरूमध्ये 54 वटा दलले आफ्नै निर्वाचन चिन्ह प्रयोग गरी निर्वाचनमा प्रतिस्पर्धा गर्ने भएका छन् भने बाँकी 10 वटा दलले विभिन्न स्लकटरमा रही 4 वटा साझा निर्वाचन चिन्ह मार्फत निर्वाचनमा भाग लिने गरी बन्द सूची पेश गरेका छन्। प्रवक्ता भट्टराईले यसअघि बन्द सूचीमा पेश हुनु अघि नै मतपत्र छपाईको काम गरिएको भएकाले सबै दलका चुनाव चिन्ह समेटेर मतपत्र छापिने गरेको बताएका छन्। तर यसपटक भने समानुपातिक बन्द सूची पेश गरेका दलहरूले चुनाव चिन्ह मात्र राखेर मतपत्रको छपाई गरिने उनले जानकारी दिएका छन्। उनका अनुसार हालसम्मको विवरण अनुसार समानुपातिकतर्फ प्रयोग हुने निर्वाचन चिन्हको सङ्ख्या 58 रहने लगभग निश्चित भएको छ। यद्यपि आयोगले बन्द सूचीको रुजु प्रक्रिया जारी राखेकाले कुनै दलको सूची अस्वीकृति भएमा सो सङ्ख्या घट्न समेत सक्ने समेत निर्वाचन आयोगले हामीलाई जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेपाली राजनीतिको केन्द्रबिन्दुमा रहेको छ। सबैको ध्यान रासपातिर गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र उज्यालो नेपाल पार्टीबीच एकताको घोषणा भयो, तर उनीहरू एक देखिएका छैनन्। पार्टी एकता भए पनि एजेन्डामा एकता हुन नसकेको पीडा रासपा उपसभापति कुलमान घिसिङ निकटले पोख्न थालेका छन्। एजेन्डाबारे केवल टाउका जोडेर तयार हतार हतार एकता गर्ने हुँदा फुर्सदमा पछुताउनु परेको उनीहरूको भनाइ छ। पुस 14मा एकता हुनु अघि कुलमान घिसिङ पक्षका केहीले घन्टी चुनाव चिन्हले सबै आस्थाहरूलाई समेट्न कठिन हुन सक्ने आडान राखेका थिए। उज्यालो पार्टीका तीन नेताहरूले अहिले रासपाबाट संघीयता, धर्मनिरपेक्षता, पहिचान र गणतन्त्रबारे स्पष्ट खोज्न थालेका छन्। उज्यालो नेपाल पार्टीका पहिचान पक्षधर नेताहरूले एकतामा असन्तुष्ट जनाइरहेका बेला उक्त पार्टीका संरक्षक कुलमान घिसिङ पनि रासपासँग सशङ्कित देखिएका छन्। पार्टीको कार्यकारी अधिकार प्रयोग गर्ने सभापतिदेखि केन्द्रीय समितिका कतिपय पदसम्म छाडेका छौँ। पदले केही हुन्न, बरु जनतामा परिवर्तन महसुस हुनु पर्यो भनेर अगाडि बढेका हौँ। तर संघीयता, धर्मनिरपेक्षता, पहिचान र गणतन्त्रलाई स्वीकार गर्नुपर्छ, यो चाहिँ अडान हो। कुलमानसँग निकट एक केही दिन अघिसम्म उज्यालो पार्टी नेपालका प्रभावशाली केन्द्रीय सदस्य रहेका एक नेताले हामीले जानकारी दिए। आज 4 दिन भयो रासपाबाट स्पष्टता खोजेको त्यो आएको छैन, त्यसैले हामी सशङ्कित भएका छौँ। गणतन्त्रलाई स्वीकार गरे पनि त्योसँगै आएका संवैधानिक उपलब्धिमा रासपा सहमत नभएमा एकताबाट बाहिरिनेसम्मको निष्कर्षमा उज्यालो पार्टीतर्फ रहेका ती नेताहरू पुगेका छन्। गणतन्त्रको उपलब्धिलाई स्वीकार नगर्ने हो भने सँगै अगाडि जान सकिँदैन। यसबारे रासपाले छलफल गर्न चाहेको पनि देखिएन। यस्तो अवस्थामा मिलेर जान उपयुक्त हुँदैन। हामी प्रतिगमनमा जाँदैनौँ, उज्यालो पार्टीको सबै साझा निष्कर्ष हो, उनले चेतावनी शैलीमा भनेका छन्। यतिखेर रासपालाई निकै ठुलो तनाव भएको छ, किनकि कुलमान घिसिङपछि रासपाबाट टुट्ने सम्भावना देखिएको छ। यता भने जेनजी आन्दोलनपछिको राजनीति फेरि 2064को जस्तै स्थितिमा त पुग्दैन, धेरैले अनेक प्रश्न गर्न थालेका छन्। जेनजी आन्दोलनपछिको राजनीतिक एकता, ध्रुवीकरण र अनेक प्रयासका कारण पुराना स्थापित राजनीतिक दलहरू समेत गठबन्धनदेखि एकताको प्रयासमा जुट्न थालेका छन्। राष्ट्रिय सभाको निर्वाचनबाट गठबन्धनमा होमिने प्रयासमा रहेका दलहरू कसरी अगाडि बढ्लान्, यो चर्चा र चासोको विषय बनेको छ। जेनजी आन्दोलन अघि सत्तालाई म्युजिकल चेयर बनाउँदै आएका एमाले, काङ्ग्रेस र तत्कालीन माओवादी केन्द्र सङ्कटमा देखिन्छन्। जेनजी आन्दोलनपछि राजनीतिक स्थिति नै फेरिएको छ। स्वतन्त्रमा मेयर जितेका हर्क साम्पाङले पूर्वदेखि पश्चिममा राजनीतिक अभ्यास गरिरहेका छन् भने वैकल्पिक राजनीतिको केन्द्र बन्ने सङ्घर्षमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, ऊर्जामन्त्री कुलमान घिसिङलाई मिसाएर आफू ठूलो बन्ने दावी गर्न थालेको छ। सामाजिक सञ्जालको लोकप्रियतालाई थप स्थान दिँदै अगाडि बढेको रासपाले समानुपातिक निर्वाचनमा देखाएको रवैयाबाट मानिसहरूमा आलोचना केही बढे पनि उनीहरूले भावी प्रधानमन्त्रीको उम्मेद्वार नै प्रोजेक्सन गर्न थालेका छन्। यति मात्रै हो नभई पुराना राजनीतिक दलहरूले पनि आफूलाई रूपान्तरण र परिवर्तनको संवाहक बन्छु भन्नेमा विश्वास दिलाउन नसक्दा अबको राजनीतिक फरक र रोचक मोडमा पुग्ने आकलन गर्न थालिएको छ, जसमा केही दृश्यहरू यस्ता छन्। नम्बर 1, काङ्ग्रेस एमालेको सहकार्य। काङ्ग्रेस एमाले जेनजी आन्दोलन अघिको सत्ता गठबन्धनलाई निरन्तरता दिने स्थिति बन्ने देखिन्छ। काङ्ग्रेसमा संस्थापन इतर पक्षको दबाव झेल्दै सभापति शेरबहादुर देउवाले चालिरहेको कदमका कारण स्थिति कस्तो बन्छ भन्ने स्थिति क्लियर नदेखिएको बेला काङ्ग्रेसको विवाद थप उत्कर्षमा पुगेको हो। नम्बर 2, एमाले नेकपासँग सहकार्य। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचको सहकार्यको सम्भावना समेत बढ्दै गएको छ। काङ्ग्रेस आन्तरिक विवादका कारण एक ढिक्का हुन नसक्ने स्थितिमा दुई दलको सहकार्य हुने सम्भावना छ। नम्बर 3, नेकपा काङ्ग्रेस सहकार्य। प्रचण्ड माधव कुमार नेपालको नेतृत्व कम्युनिस्ट पार्टीले काङ्ग्रेससँगको सहकार्यमा बढी जोड दिन थालेको छ। चुनावमा समेत सँगै गएकाले एमालेसँग भन्दा काङ्ग्रेससँग सहज हुने नेताहरूको भनाइ छ। नम्बर 4, मधेसवादी दल र राप्रपा। मधेसवादी दलहरूले पनि अनेक खाले सहकार्य गर्ने भनेका छन्। दुई कित्तामा उभिएका मधेसवादी दलहरूले राष्ट्रिय सभा चुनावलाई ठूलो पक्षमा पार्न सानो हिस्सा लिएर तीन ठूला दलमध्ये जुनसुकै दलसँग पनि सहकार्य गर्न सक्ने अवस्था रहेको छ। त्यसकारण पनि यतिखेर निकै ठूलो चुनौती देखिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को भर्खरै मात्रै प्राप्त समाचार अनुसार बुद्ध एयरको जहाज दुर्घटनापछि भद्रपुर विमानस्थल ठप्प, सञ्चालनको तयारी हुँदैछ। हामीले प्राप्त भए समाचार अनुसार बुद्ध एयरको जहाज दुर्घटनामा परेपछि ठप्प रहेको भद्रपुर विमानस्थल पुनः सञ्चालनका लागि आवश्यक तयारी थालिएको छ। विमानस्थल प्रमुख किशोर कुमार खत्रीका अनुसार प्राविधिक टोलीसँग समन्वय गर्दै जहाज उडान अवतरण खुला गर्ने बताइएको छ। प्राविधिक टोलीसँग निरन्तर समन्वय भइराखेको छ। रनवेको उपलब्ध लम्बाइ यति मात्रै छ भन्ने जानकारी दिएर भए पनि विमानस्थल सञ्चालन गर्ने विकल्पबारे छलफल भइराखेको छ। हालसम्म दुर्घटनाग्रस्त जहाज भने घटनास्थलबाट हटाइएको छैन। शुक्रबार राति 9:30 बजीतिर बुद्ध एयरको जहाज अवतरणको क्रममा रनवेबाट चिप्लिएर दुर्घटना भएको थियो। काठमाडौँ भद्रपुर उडान 901 नम्बरको जहाज ओभर रनका कारण ग्रास एरियामा पुगेको थियो। जहाज काठमाडौँबाट 51 यात्रु लिएर उडेको थियो भने को पाइलट सहित 7 जना घाइते समेत भएका छन्।